हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, म सुवर्ण राई। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ माइथुमको अनलाइन युट्युब च्यानल। आज पनि यहाँहरूको माझमा अर्को ब्लग भिडियो लिएर आएको छु, हेरेर साथ दिनु होला है त। यति बेला चाहिँ म ताप्लेजुङ जिल्लामा शनिबारको दिन डुलिरहेको छु हाम्रो घरबेटी बाबैसँग। पाथिभरा याङवरक यो 4 नम्बर होइन, 4 नम्बरतिर आएको छौँ। हाम्रो घरबेटी बाबै यहाँ पुरै पाहुना लाग्नु लाग्नु खोज्दै हुनुहुन्छ। कता त्यतै बाटो? बाटो चाहिँ यस्तो छ। हामी चाहिँ आज कहाँ जाँदैछौँ अरे अङ्कल? अङ्कल
माथि चौखोले
चौखलेङ हतियारहरू चट चट काट्ने बनाउनको लागि होइन, आरानतिर जाँदै गरेको। बाटो चाहिँ यस्तो छ है त, यस्तो यस्तो यस्तो। हाम्रो घरबेटी बाबैको एकदमै ससुराली गाउँ। यो ठाउँलाई चाहिँ के भयो, खङ भन्छ होइन, खङ खङ भन्ने ठाउँमा गाउँघर यस्तो छ। खङ ल, कुखुराको भाले के हो नि, यहाँ त सहर बजार जस्तो छ त हौ।
सेको पाहुनाहरूको अवस्था घरमा
पाहुनाहरू
ए घरमै छ, अहिले बिहान चाहिँ घरमै थियो। भेटिन्छ अहिले उनीहरूले यस्तो दिँदैन कि यस्तो दिने चाहिँ नभेट्ने हो। तर अहिले त बिरामीहरू खाँदैन, ठिक छ नि त।
यता बिहेतिर झर्नु भएन होला।
होइन, अघि म बाख्रा पुऱ्याउँदा घरमै थियो, त्यति छिटो नझर्नु पर्ने।
अब भेमा झऱ्यो कि फेरि
ल
हामी उँभो लागेको। ए ल।
आरानको बाबै चाहिँ बिहेतिर झऱ्यो कि भन्ने शङ्का यसो छलफल गर्दै उकालोमा गाउँघरको यात्रा। यो ताप्लेजुङको एउटा गाउँ, यो माथिको डाँडा काटेर जानुपर्छ भन्दै हुन्छ।
त्यो काटेर उतै पो जानुपर्छ है। नआउनुहोस् न, म हिँडेर आउँछु भने
ए हिँड्नु न, किन सुर्ता,
फेरि यता आउनु पर्यो।
आउन अनि के भएको छ र अनि। उहाँलाई चाहिँ धेरै बाटो हिँड्नुपर्छ भनेर सुर्ता पनि गर्दै हुनुहुन्छ।
अनि यता झरिन्छ माथि पर पुग्छु त माथि, पर एक्लै पऱ्यो म।
यस्तै छ उकालोको बाटो, उकालो बाटो यस्तै छ गाउँघरहरू ताप्लेजुङ गाउँ बस्तीहरू। उकालो ओह्रालो चढ्नको लागि सिँढी दामी गरी बनाएको रहेछ। ऊ यो परतिर बिहे घरमा च्याब्रुङ बज्दैछ, छिप्पेको बिहे अरे। उहाँको चाहिँ लगभग लगभग खुदकै जस्तै साली अरे, उहाँको अनुमति बिना बिहे गर्यो भनेर उहाँलाई एकदम गुनासो लागिरहेछ। नसोधी गयो भनेर तनाव तनाव लागिरहेछ, केही छैन। उकालो ओह्रालो कहिलेकाहीँ हिँड्नुपर्छ भनेर म त बाबैको पछि लागेर हिँड्दै गरेको यस्तै छ।
बोटहरू पनि पाउलो झर्न लागेको छ। पाउलो आउनको लागि पुरानो पात खसिसक्न लागेको अवस्था। ए माल त नि यहाँ पनि थिएछ नि, ठुलो हुन्छ होइन? यो पनि ठिकै हो। पैसाले हप्काउँदा त बा यसो पैसाले हम्काइदिँदा त बेथ्यो होला नि। ए माउ चाहिँ हो यो, राँगा होइन? ए यहाँतिर पनि फलाइछ रहेछ, यतातिर चाहिँ।
तपाईँहरू चाहिँ हामी माथि उमेको हो, उमेकोमा। हजुर, ओसेबाट हो। हामी भरे निस्केर आउँछौँ नि बिहेमा। हामीले पनि ऊ निम्तो त छ नि। त्यो लुम्बेको कान्छी नि चिन्नुहुन्छ नि, भरे आउँछ रे भेना भन्नु ल।
अब बाबाको यो सबै युट्युबमा छोराहरूले हेर्ने हो। यस बाबाले सालीलाई खबर पठाइसक्नु भएको छ। आज चाहिँ केही होला जस्तो छ। उकालो बाटो दिउँसो लगभग कति बज्यो अहिले? ओहो एक पो बजिसकेछ त हौ।
1 बज्यो हो। घर यतैदेखि जानु म आज तर त्यता सट्ट निस्केर हिँडेर आउँछु।
भइगयो त, यसै जाँदा हुन्छ त नि, के बिग्रियो
यता आउनु पऱ्यो नि म।
उस्तै त हो नि। अनि
भरे पो छोटो हुन्छ। आधी बाटो छैन, त्यसमा
त्यो डाँडा पुग्दा चाहिँ आधी हुन्छ बाटो।
आधी
ए भइगयो त अनि, भरे भरे ल त अनि फेलिली झरिहालिन्छ नि। छेपिएको सालीको बिहे। ए यो ताप्लेजुङमा पनि पाउँदो रहेछ। यो तपाईँहरूको भाषा यो काँडा
लिम्बू भाषा लुङदिङबा, लुङदिङबा
लुङदिङबा, लुङदिङबा।
हडेरी भन्छ अहिले। ए होइन,
अरे है,
हडेरी भन्छ राष्ट्रिय भाषा।
हडेरी। ए नेपाली थाहा छैन, हामी राईहरूले चाहिँ सोरङ भन्छ त्यसलाई।
सोरङ
सोरङ लुङदिङबा।
लुङदिङबा। होसामा, होसामा भनिन्छ यो उत्तिसले होसामा।
त्यसलाई चाहिँ के अरे ओसोमा।
माथिल्लो खोलीमा
ए यो माथिको त्यो मलेतोलाई चाहिँ खोग्लीमा, खुङ्लीमा।
मलाई त चाहिँ खोलीमा
अच्छा ल, खुङ्लीमा। हाम्रो राई भाषामा चाहिँ यसलाई फेरि खुङ्सी भन्छ। खुङ्सी झनै झनै मिल्दो रहेछ खुङ्लीमा र खुङ्सी।
याङसिङबा, याङसिङबा,
याङसिङबा, हामी चाहिँ याङसुङ भन्छ।
याङसिङबा, याङसिङ।
याङसुङ याङसिङबा। ए हाङ्गाङसी, हामी चाहिँ हाङ्गाङसी भन्छ, तर नाम सुनेको मात्रै थियो हाङ्गाङसी। यसको फलको तेल निकाल्छ होइन?
तेल यो बिर्ने हो, अब डढ्दाखेरि बिरै यसको तेल।
ए यति बेला चाहिँ म सुदूर पूर्वको ताप्लेजुङको गाउँमा डुबिरहेको छु हाम्रो घरबेटी बाबैसँग।
यहाँदेखि हिँडेको देखिन्छ यो सबै
आरानतिर जाने क्रममा यो तलको गाउँहरू, यो तल गाउँ त के पो,
सबै देखिन्छ यो पारी उता। यो सिङदेम्बे हो, यहाँ त अघि
यसलाई चाहिँ सिङदेम्बे भन्छ। त्यो देखिएको गाउँ। ए सिङदेम्बे।
चाहिँ ताप्लेजुङको पाथबेरा याङबाट गाउँपालिका वडा नम्बर यो चाहिँ 3 होला होइन,
यो आउनै आइदिनु। यो तिन है होला, तिन माथि अलग्गै चार,
फरक पेचारो भनेपछि 3 नै जस्तो लाग्यो।
यो तिन हो कि
यो पारीतिर फेचम्बु अलिकति उहाँलाई देखिएन राम्रो। अनि यहाँ पनि एउटा फलाइचा रहेछ।
यो बहिनी ल्याएको,
यतातिर ताप्लेजुङतिरको विशेषता चाहिँ ए तपाईँको बहिनी चाहिँ ए यहाँनिर भर्खरै मात्रै बर्खान्त भएको थियो।
यो बहिनी हो,
यसरी यहाँ चाहिँ ताप्लेजुङतिरको एउटा संस्कार चाहिँ कुनै परिवारमा मान्छे खस्यो भने उहाँहरूको नाममा चाहिँ यसरी फलाइचा बनाउने संस्कार रहेको रहेछ। यसरी ठाउँ ठाउँमा फलैचाहरू यो उकालो ओह्रालो भारी बोकेर हिँड्दाखेरि थकाइ मार्नका लागि बनाइएको।
ऊ त्यो त्यहाँ अर्को बहिनी हो,
ए
पुरै नजिकै छ हौ।
क्यान पनि बनाइएको रहेछ। अनि के हो थालहरू पनि झुन्डाइरहेछ त हौ।
हिजो हो नि
ए उहाँहरू बिजुवा हुन्छ। ए उहाँको बिजुवा भएकोले गर्दा बिजुवाको उहाँको सामा तामाहरू पनि यहाँ राखिदिएको रहेछ। यहाँ चाहिँ मैले अघि भन्दै थिएँ यतातिर चाहिँ कुनै परिवारमा परिवारको सदस्य खस्यो भने फलैचा बनाउने एउटा संस्कार रहेको छ। त्यस्तै उहाँहरूको पनि यहाँ फलैचा बनाइदिनु भएको छ।
म त सरले हिँड्दै गर गर्नु भनेर म यसो गरेको नभए
हुन्छ, भइगयो, केही बिग्रेको छैन, केही बिग्रेको छैन। कहिले काहीँ हिँड्नु पनि पर्छ भनेर नि म अझै हिँड्ने रहर गरेको खासमा।
भिडियो बनाउनु होइन, चल्लाहरू हो।
अच्छा, कुखुरा पनि रहेछ, कुखुराको बच्चा। यो चाहिँ जति दुःख पीडा भए पनि गनगन बुढालाई गनगन नगरी बच्चा हुर्काउने जात अरे होइन अङ्कल? जति दुःख पीडा भए पनि अभाव भए पनि कहिले बुढालाई किचकिच नगरी बच्चा हुर्काउने जात चाहिँ कुखुरा अरे।
के गर्दैछ के गर्दैछ? हामी यता माथि हिँडेको उमेकोमा होइन नि, अब हामी फर्किँदैन, निस्किन्छौँ।
सेवा सेवा।
फर्किन्छौँ, बाइक तल छ कि। चिया चाहिँ खान्छौँ होला, पानी त खाँदैनौँ। भरे निस्किँदा फर्किँदा निस्किन्छौँ। घरै हुनुहुन्छ होला नि? ए ल, आजको गर्नु ल्याएको हौ, आज ल्याएको छैन, दबाई छैन आमा,
यहाँ पैसा सुतिरहेको रहेछ
ल ल ल, हामी भेमा झर्छौँ ल। ए ल, भेमा झऱ्यो भने हामी आफै चिया सारेर खान्छौँ ल। ए ल ल ल ल ल बाई।
भान्जीहरू। तपाईँको कुन बहिनी भयो? कान्छी बहिनी नि? कान्छी बहिनीको कान्छी दिदी
दिदी हो, ए बहिनी नि, दिदी बहिनी नि, बहिनी ए भान्जी नि, भान्जी भान्जी
होइन? यहाँ त भान्जी हो कि। तपाईँको बहिनी चाहिँ कुन बहिनी भनेको?
ए जेठी नि।
जेठी बहिनी? जेठी बहिनीको छोरीहरू।
छैन है
छोरा मान्छे त बिहे नगर्ने बिजोग नि, घर त खासै हेर्न भ्याउ पनि आउँदैन होइन।
घरमा बुढाले मात्रै होइन, बुढाले मात्रै कति है भन्छ, अनि आउनु पर्यो होइन।
नुन छैन, तेल छैन भन्न थाल्छ बस्तु बाबु, नत्र भने त त्यसो भन्ने हुँदैन।
बस्ती भयो
गएपछि गएको गएकै झटारो जस्तो। यहाँ त अझै पनि फुसको छानो रहेछ नि। हुन त घर त यो गर्मी पनि साह्रै गर्मी हुँदैन, जाडो पनि चिसो चाहिँ हुँदैन है यसमा।
होइन।
यहाँनिर खानेपानीको ट्याङ्की के हो यो? उसले गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको हो
होला नि, त्यहाँ लेखेको छ नि,
रहेछ। अनि पहिला पहिला यहीँको उत्पादनले खानु पुग्थ्यो मान्छेलाई,
किन्नु पर्यो।
अनि पैसा चाहिँ कहाँदेखि आउँथ्यो किन्ने? लाउ
लाउरे
अनि
ल्याउनु पर्ने।
किनेर ल्याउनु चाहिँ टाढा टाढा जानु पर्थ्यो है।
रक्सीदेखि ल्यायौँ हौ तल तलदेखि रक्सीदेखि।
रक्सी भनेको तल त्यो के अरे
त्यता
इलामदेखि अलि माथितिर होइन,
के दारबन्द छ हौ, दार के उसको नाम बिर्सेँ हौ।
नेपालटार।
हो त्यहाँ मात्र नि हौ रक्सी नेपाल
त्यो भनेको राँकेदेखि पनि उँधो, त्यहाँदेखि बोकेर आउनुहुन्थ्यो।
सामान बोकेर जाने
कति दिन ल्याइपुर्याउनुहुन्थ्यो यहाँ
5 दिन 8 दिन 9 दिन लाग्थ्यो नि।
पुगेर आउनु
7 दिन ठिकैले 7 दिन।
यहाँदेखि नेपालटार? कति सालतिरको कुरा हो त्यो चाहिँ?
45 46 सालदेखि
45 साल, 45-46 सालतिर। त्यो बेला जाँदा त के पुरै गाउँ टोलै मिलेर जानुहुन्थ्यो होला होइन?
3जना 4जना
एक्लै त जानुहुन्थेन।
3जना 4जना
जो जो घरमा सामान आवश्यकता भयो लु जाउँ भनाभन गऱ्यो गयो। तर त्यो बेला खानेकुराहरू त खासै किनेर त खानुहुन्थेन होला तपाईँहरू होइन, बोकेर जानुहुन्थ्यो, पकाउँदै खाँदै हिँड्ने,
चामल
चामल खाजा।
खोर्सानी
त्यसो गर्दा त अनि आधी त आफ्नै लागि पुग्नु पर्थ्यो होला।
7 दिनको लागि 14 पाना
7 दिनको लागि 14 माना
माना त पुग्दैन
एक छाकमा।
भारी बोक्दा त
त्यहाँदेखि एकचोटिमा भारी कति केजीको बोक्नुहुन्थ्यो?
50-60 केजी
50 केजी 60 केजी।
कसैले त एक मिटरले बोक्थ्यो नि।
त्यत्रो टाढादेखि। अनि यहाँ त गतिलो ढुङ्गा रहेछ त बारीको बिचमा।
हो नि।
ओहो, एउटा बालकक्षा पहिला बनाएको थिएछ, अहिले चाहिँ गाउँघरमा बालबालिका पनि छैन। त्यसो भएपछि सबै सङ्घ संस्थाहरू घरहरू खाली खाली। छ्या, ल के माथि डाँडामा पाइपुग्यो त हौ।
यहाँ त राम्रो ठाउँ
उतातिर खेतीपाती गर्नको लागि बारीहरू सरसफाइ गर्दै रहेछन् मान्छेहरूले। ए अनि राँगो त यहाँ पनि थिएछ नि। उयो त माथिल्लोपट्टि त ठिक छ त नि। म रहेछ त। के हो यहाँ चाहिँ खेताला हो कि घरकै परिवार हो? बाबै उमेरमा त राम्रो झुल्कै हुनुहुन्थ्यो क्या हो। यो उमेरमै सुरै यो बेलामै अनि यसो बारीतिर केटीहरू देख्दाखेरि सङ्केत लाउँदै हिँड्ने।
भनेर
बाबै खतरा हुनुहुँदो रहेछ। अनि यो घाँस त किन भयो बाटो बाटोमा अलपत रहेछ त। ए यहाँनिर पानी पलाउँदो रहेछ नि, सुक्दैन यो। अनि यहाँनिर चाहिँ नि यो बाटो चेन्ज गरेर यो पानी सरसफाइ गर्नु भने त यो पिउन योग्य पानी रहेछ त हौ।
त्यो सफा पानी
तर यो बाटो यहाँ तर्काउनुपर्छ, बाटोमै परेछ। अनि पानी बिना त केही नै हुँदैन नि त हौ।
सुक्दैन।
ल यो चाहिँ ऐसेलुको बोटहरू यिनीहरू प्रशस्तै रहेछ। ए के अरे नेपालको एउटा सुदूर पूर्व ठाउँ ताप्लेजुङ, जुन हिमाली जिल्ला पनि हो, तर हिमाल चाहिँ यहाँदेखि अलिक टाढै छ। हामी चाहिँ हिँडिरहेछौँ निकै उचाइमा। यहाँ त झन्डै झन्डै 2500 नै छ होला हौ समुद्र सतहदेखि,
तल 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 अलिकति थाहा छ।
2500 जति होला।
हजुर, हाम्रो त माथि
एकजना साउदेन, एकजना सिङसेबा
एकजना सिसेर ल यतादेखि हेरौँ अब रामिता।
हो। ए हो, के थरी हुन्छ तपाईँ?
म रुमदाली राई। हजुर चाहिँ त्यो पर सन्तोष चामलिङको के?
रुम्दली, म चामलिङ। सन्तोष चामलिङ भनेर को भयो? यतातिर चाहिँ यसरी
तपाईँ घर चाहिँ कता?
भारीहरू बिसाउनको लागि यसरी प्रयोग गरिँदो रहेछ।
के काम गर्नुहुन्छ स्कुलमा? कुन स्कुलमा?
परतिर ओसे यसको
त्यहाँ
यसरी
तपाईँको ओसीदेखि कता हो त्यो स्कुलदेखि घर?
मुनि छ।
भारीहरू बिसाउनको लागि फलाइ चाक।
एउटा गुन्मिरी पनि छ नि हौ, कसले ल्याएको थियो होला?
ए छ छ
त्यतापट्टि
माथि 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 कल्पना अन्तरे चिन्नुहुन्छ?
कल्पना अन्तरे
त्यसको छिमेकी अलिक मुनितिर
यो ठाउँ चाहिँ ठ्याक्कै के हो? यो ठाउँमा चाहिँ
चङखलुङ।
चङखलुङ यो
चौखलुङ।
यो पार्टी चाहिँ मान्छे मरेको छैन, एउटा युकेको लौरेले बनाएर आएको, मऱ्यो भने मेरो यहाँ ठ्याक्कै राखिहाल्नु है।
चौखलुङ।
ठ्याक्कै राखिहाल्नु भनेर बनाएको यो।
ए यो पार्टी युके लाउरे अरे। अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले यो
झापातिर हुनुहुन्छ?
त्यो गरेछ त।
भनेपछि उहाँको देहान्तपछि चाहिँ कहाँ यहाँ लिएर राख्नुपर्ने?
होइन ऊ होइन, मान्छे पनि यहाँ ल्याउनु अरे।
मरेपछि चाहिँ अब मान्छे पनि यहाँ, उसको फोटो सबै यहाँ, उसको घर अब मान्छे त्यही छ, अब ल्याउनु होला नि अब त्यता।
उहाँको नाम चाहिँ कि तर नाम भन्नु मिल्दैन होला नि भिडियोमा।
पार्टीमा त ठिक
उहाँको नाम चाहिँ बिरसिंह राई भन्छ।
ए वीरसिंह राई।
बिरसिंह राई
ए उहाँको फलाई चाहिँ बनाउनु आएर छ, त्यो ठाउँमा आइपुग्यो आज।
आफै बनाइसकेको
आफै बनाएको, छोराले दुःख नदिने अरे, भर्खर मैले गएर राखेर जान्छु भन्छ।
पैसा बनाएपछि त यस्तो गर्दा त राम्रो
ए
हो, यो त्यति ठुलो खर्च
पैसा
ल
पनि लागेन, नर्मल हो। कति लेखा टक एउटा मार्बल लिएर राख्दा भइगयो नि।
भइगयो नि, त्यति त गर्नु सक्छ।
ए ल चौखले
ए चिन्छु नि हौ, मेरो भतिजो नि हौ।
राम्रो ठाउँ चाहिँ राम्रो रहेछ।
ल यहाँदेखि सबै देखिन्छ
गराउँदै आएको थिएँ,
ए
गराउँदै आएको थिएँ कि
खलेङ पनि देखिन्छ।
यो तल चाहिँ के हो? त्यो पनि फलाइ चाहिँ थियो कि हो? के बनाएको त्यहाँ?
बिना गराएको थियो।
यो तल्लो चाहिँ के हो? यो
यो देवीथान
देवीथान।
देवीथान यो भातीपाराको,
काठ यो चाहिँ अब
ए
भातीपाराको होइन,
यो दमाई गाउँ यता
ए यहाँ तल्लो गाउँ त राम्रो देखिँदो रहेछ त हौ।
यहाँदेखि देखिन्छ नि हौ, के छ नि
कुन अरे दमाई गाउँ?
यो परिवार यो यसो उँभो।
हेर होइन, ऊ पर साङबाङको, ऊ त्यो साङबाङको
ए यो यता दमाई गाउँ
अनि यो तल सेक्रे लाइन सामसुवाङ परिवारहरू यता छ, र सेनियाङ।
साङको
हाम्रो स्कुल ऊ माथि देखियो।
माथि स्कुल ओसे।
ए तपाईँ कति साले?
म 17 सालको
अच्छा
जति मिहिनेत नसके त्यो साउदीको मात्रै
गाउँहरू त त्यो डाँडा पो राम्रो देखिँदो रहेछ त हौ।
यसो छोरा छैन बुढा रहेछ, विदेश
उयो पारीको त के अरे थेचम्बु नि,
कोरिया रहेछ नि त, कोरिया
त्यो बुहारी जाने नानी चोर्नुपर्छ, छोरा नहुँदा चोर्नुपर्छ,
थेचम्बु तर राम्रो देखिँदो
बाउ नजाने म खुम्लाएर बस्छु नि
भाग्नुपर्छ नि कता कता।
रहेछ।
व्यवहार
हाम्रो बाबै चलाक,
आज त आउँदैन है भनिराख्नुपर्छ, बुढोले जानुपर्छ होइन,
मन ज्ञानी भयो भने त हुन्छ नि, बाटो
हाम्रो बाबा
आफै जानुपर्छ,
एकतिर आउँछ यो त काठमै
बोल्नु नबोल्नु गाउँघरको ठेट भाषा।
बुढोले जानुपर्छ नि त्यो। होइन पाउँदैन,
यहाँ सन्तान नहुनेहरूको लागि आइडिया दिँदै हुन्छ हाम्रो बाबेले।
होइन होइन, सन्तान चाहिन्छ, छोरा चाहिन्छ।
मेरो बुढा
नि आज आउँदिनँ भनेर जानुपर्छ नि त। आज भात तरकारी पकाएर खाऊ तिमीहरू घर जान त भन्नुपर्छ। यहाँ त 7जना छ, छोरा 3 भाइ छ, छोरी 3 भाइ, ए 4 बहिनी, एकजना त मऱ्यो नि हौ 10 वर्षको।
ल डाँडामा रन्ते हेरेर फेरि अझै लागिसक्यो। यो निकै उचाइ नै हो नि होइन? अब कति टाढो छ आरान? दुधेली कि के भन्छ? दुधिलो, दुधिलो
भाषा
हिप्सेवा। ल खल खल भइराखेको छ। ल यही हो आरान। ए ल बल्ल आइपुगेछ आरान, आरान आइपुगेछ। ल अब चाहिँ ल अब चाहिँ आरान आइपुग्यो।
ल
ल हुन्छ
कहिले यतातिर पछि तल आएर
हुन्छ हुन्छ। अनि हेर्दा त सामान त थुप्रो छ त अनि।
ल्याइयो त हौ भरे के गरी खानु
ल अब चाहिँ आरान आइपुग्यो। यो चाहिँ भाटी।
कोसेली त बेलैमा ल्याएर पेसी भए ठिकै गर्नुहुन्थ्यो, अब एक्लै खान सकिँदैन हो नि।
यो चाहिँ
कोसेली खाने साथी छैन, हलदार फेन्सिङमा गइरहेछ,
हँ?
कुरो चाहिँ पेसी पऱ्यो।
आज काम लगभग भ्याउँदैन उसो भए। यसो गर्नु न, एउटा दुईवटा चाहिने चाहिने चाहिँ बनाएर ल्याउँछु अनि
औ दुईटा चाहिँ बनाइदेऊ न हौ भदै हो ल, अनि लिन आउँछ
ठिक छ,
ल, यति चाहिँ गरिदेऊ न,
एउटा दुइटा त राख्नु हो, गर्न भ्याएपछि नि।
यति गरिदेऊ अनि पछि राखी छोड्नु पऱ्यो। यो
होइन, कहिले आज कि हिजो आउनुभएको थियो?
त्यो त अघि आएको नि।
अघि
अघि पनि 10 बजी पो होला हौ।
अनि फर्किजानु भएको नि अनुसार
होइन नि, यहाँ अब काम गर्नु पऱ्यो नि त।
यता पेसी राख्नु पर्यो अनि तलै झर्नु,
ल
अनि आज भरे पुग्नु।
आज त बिहेमा बस्छु हौ घर। त्यो साली मलाई नसोधी गएको छ कि त्यहाँ सम्झाउनु पऱ्यो नि त।
त्यो त अब राम्रो नसम्झाइ त भएन नि। यसो विचार गर्दा चाहिँ हाम्रो फुपाजोले पुसाइले नै सम्झाउने खालको साली पाउनु है।
किन त्यसो गर्यो होइन?
उताबाट राम्रो सम्झाउनु कि
यो अनि खसे दुईवटा चाहिँ गरिदेऊ, अनि बम्फक दुईवटा गरिदेऊ न भरे ल, अनि पछाडि गरौँ न अरू। यो चलाउने चाहिँ काँचो छ कि यो दुईवटा अनि खसे दुईवटा गरिदेऊ न,
अरू चाहिँ
अरू पछाडि अब
होइन, उहाँले बनाइसकेर उ यहाँ तलतिर झारिदिनु, कोही झर्नेसँग त्यहाँ तलसम्म।
होइन म आफै आउँछु।
जानु पाउनु पर्यो नि
हँ,
यो
आफूले पनि।
यति चाहिँ गरिदेऊ न ल, यो पछाडि ल, यो चारवटा होस् ल, राख्नु ल।
यो चाहिँ भाटी।
स्थानीय प्रविधि, यसलाई चाहिँ भाटी भन्छन्। आगो फुक्नका लागि प्रयोग गरिने पुरानो प्रविधि। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै होला भने बिदा हुन्छु।